हेलो स्टुडेन्ट, आज चाहिँ हामी एचसीएफ एन्ड एलसीएम भन्ने च्याप्टरको डीआरसीएम खाताको प्र्याक्टिस बुकमा भएको बाँकी प्रोब्लमहरूको बारेमा डिस्कस गर्छु। जस्तै अब तपाईहरू हेर्न सक्नुहुन्छ, यदि तपाईहरूसँग डीआरसीएम खाताको प्र्याक्टिस बुक छ भने प्र्याक्टिस बुकमा चाहिँ तपाईहरू हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ तपाईहरूलाई सजिलो होस् भनेर नयाँ नयाँ प्रोब्लमहरू, जुन प्रोब्लममा चाहिँ तपाईहरू अलिकति कन्फ्युज हुनुहुन्छ, त्यो कन्फ्युजन भएको प्रोब्लमहरूलाई चाहिँ हामी अहिले कन्सिडर गर्छौँ र बाँकी प्रोब्लम तपाईहरूलाई एक्सर्साइजको लागि तपाईहरूको लागि छोड्छु ताकि तपाईहरूमा कन्फिडेन्स गेन होस्। अब जस्तै 6 को ई हामी हेरौँ। यदि तपाईहरूसँग प्र्याक्टिस बुक छ भने 6 को ई चाहिँ हेर्न सक्नुहुन्छ। 6 को ईमा मैले पहिलाको भिडियोहरूमा, पहिलाको लेक्चरहरूमा पनि तपाईहरूलाई भनेको छु कि एचसीएफ एन्ड एलसीएम सोल्भ गर्ने बेलामा फर्स्ट के विचार गर्नु पर्यो भन्दाखेरि फर्स्ट चाहिँ तपाईहरू एक्सप्रेसनलाई जज गर्नु। यदि एक्सप्रेसनलाई जज गर्नुभयो भने अब सोलुसन स्टार्ट गरौँ हामी। फर्स्ट एक्सप्रेसन के छ हामीसँग? फर्स्ट एक्सप्रेसन हेर्नुभयो भने फर्स्ट एक्सप्रेसन भनेको 8m cube 27n cube। यदि तपाईहरूले पहिलाको भिडियोहरू हेर्नु भएको छ भने यस्तो प्रोब्लमहरू हामीले डिस्कस गरेका छौँ। जस्तै अब हेर्नुहोस् त, यहाँ कमन पनि आइरहेको छैन। हामी जुन बेसिक ट्रिक छ हामीसँग, जुन बेसिक स्टेप भनेको छु तपाईहरूलाई, यदि त्यही बेसिक स्टेप तपाईहरूले फलो गर्दै जानुभयो भने समस्या आउँदैन। जस्तै अब यदि हामीले फर्स्ट एक्सप्रेसनलाई जज गर्ने हो भने फर्स्ट एक्सप्रेसनमा हेर्न सक्नुहुन्छ कि स्ट्यान्डर्ड फर्ममा गइरहेछ। स्ट्यान्डर्ड फर्म भन्नाले तपाईहरूले के गर्न सक्नुहुन्छ यहाँ, जस्तै अब 8m क्युबलाई 2m को क्युब त गर्न मिल्छ, माइनस 27n क्युबलाई 3n को क्युब गर्न मिल्छ। भनेपछि अब हामी के गर्छौँ, 27n क्युबलाई 3n को क्युब गर्छौँ। अब ए क्युब माइनस बी क्युबको फर्ममा गइरहेछ भन्दाखेरि यदि ए क्युब माइनस बी क्युबको फर्ममा छ भने हामीसँग के थाहा हुनु पर्यो, पहिला पनि मैले तपाईहरूलाई भनेको छु कि स्ट्यान्डर्ड फर्महरू जुन नर्मल फर्महरू छ त्यो चाहिँ माइन्डमा राख्नुहोस् ताकि तपाईहरूलाई अल्जेब्रा सोल्भ गर्ने बेलामा, अल्जेब्रा होस् या म्याथको जुनसुकै च्याप्टर होस्, अल्जेब्रा भनेको बेसिक हो म्याथको, भन्नाले जहाँ पनि काम लाग्छ हामीलाई। त्यसको निम्ति तपाईहरूले चाहिँ स्ट्यान्डर्ड फर्म सम्झिनु पर्यो। जस्तै ए क्युब माइनस बी क्युब भनेको हामीलाई के थाहा छ, a minus b a square plus ab plus b square. त्यसैले अब हामी यहाँ के लेख्न सक्छौँ, ए माइनस बी भन्नाले तपाईहरू हेर्न सक्नुहुन्छ, ए माइनस बी भन्नाले 2m minus 3n। Similarly अब ए स्क्वायर भनेको 2m को त स्क्वायर गर्नु पर्यो। यदि तपाईहरूले 2m को स्क्वायर गर्नुभयो भने 2m को स्क्वायर भनेको 4m square हुन्छ, प्लस अब एबी गर्नु पर्यो। यदि एबी गर्नुभयो भने इन्स्टेड अफ ए हामी यहाँ हेर्न सक्छौँ 2m छ हामीसँग, इन्स्टेड अफ बी यहाँ चाहिँ हामी हेर्न सक्छौँ हामीसँग 3n छ। भन्नाले 2m र 3n लाई यदि हामीले मल्टिप्लाई गर्ने हो भने यहाँ चाहिँ के हुन्छ हाम्रो 6mn plus अब b को स्क्वायर गर्नु पर्यो। यदि b को स्क्वायर गर्नुभयो भने b को स्क्वायर भन्नाले 3n को स्क्वायर गर्नु पर्यो। यदि 3n को स्क्वायर तपाईहरूले गर्नुभयो भने 3n को स्क्वायर भनेको 9n square हुन्छ। अब फर्स्ट एक्सप्रेसन चाहिँ सोल्भ भयो। अब चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ फर्दर सोल्भ गर्न मिल्छ कि नै। एकचोटि चाहिँ तपाईहरू मजाले विचार गर्नुहोस्। यदि कपी पेन लिएर बस्नु भएको छ भने एकचोटि चाहिँ सोल्भ गर्नुहोस् 4m square plus 6mn plus 9n स्क्वायरलाई further solve गर्न मिल्छ कि नै। अब जस्तै 4 इन्टु 9 भनेको 36 हुन्छ हाम्रो, यहाँ चाहिँ हाम्रो प्लसको साइन छ अनि 6 बिचमा चाहिँ एड गरेर 6 आउनु पर्यो, त्यस्तो त मिलिरहेको छैन। त्यसैले हामी के गर्छौँ, फर्दर चाहिँ सोल्भ गर्दैनौँ अहिले, फर्स्ट एक्सप्रेसनको काम चाहिँ हाम्रो सकियो। अब सिमिलरली यदि तपाईहरूले सेकेन्ड एक्सप्रेसन हेर्नुभयो भने सेकेन्ड एक्सप्रेसनमा के छ हामीसँग, सेकेन्ड एक्सप्रेसन भनेको 8m square plus 12m 12mn plus 18। अब सेकेन्ड एक्सप्रेसनमा चाहिँ के भइरहेछ? अब सेकेन्ड एक्सप्रेसन यदि तपाईहरूले मजाले विचार गर्नुभयो भने सेकेन्ड एक्सप्रेसनमा के भइरहेछ? सेकेन्ड एक्सप्रेसनमा हामीसँग के छ? जस्तै अब यहाँ चाहिँ कति कमन लिन सक्नुहुन्छ, कमन चाहिँ कति लिन मिल्छ यहाँ, त्यो पहिला चाहिँ विचार गर्नु पर्यो। जस्तै अब यहाँ यदि कमन लियो भने अब यो साइडमा चाहिँ तपाईको ठ्याक्कै एन स्क्वायर हुन्छ, एन स्क्वायर चाहिँ साइडमा एन स्क्वायर हुन्छ। अब यहाँ पनि एन स्क्वायर लेख्नु पर्यो त्यसो भए। जस्तै अब यहाँ कमन चाहिँ कति आइरहेछ मजाले विचार गर्नुभयो भने कमन चाहिँ कसरी लिने त्यो कुराको डिस्कस चाहिँ पहिलाको भिडियोहरूमा पनि हामीले गरेकै हो, त्यही तरिकाले हामी अहिले कमन लिदिउँ। जस्तै अब विचार गर्नुभयो भने यहाँ कमन के आइरहेछ हामीसँग 2। यदि 2 कमन लिनुभयो भने रिमेनिङ के हुन्छ हामीसँग यहाँ 4m square plus 2 common लिनुभयो भने यहाँ चाहिँ रिमेनिङ के हुन्छ 6mn plus, अब यहाँ यदि तपाईहरूले 18n स्क्वायरमा 2 कमन लिनुभयो भने रिमेनिङ हामीसँग के हुन्छ 9n square. यदि अब दुईवटै एक्सप्रेसनको काम चाहिँ सक्यो। यदि क्वेसनमा प्रोब्लेममा चाहिँ एचसीएफ क्यालकुलेट गर्न सोधेको छ भने एचसीएफमा पहिला पनि मैले के भनेको छु, एचसीएफको लागि कमन फ्याक्टर कन्सिडर गर्नु पर्यो। कमन फ्याक्टरलाई मात्र लिन्छु। जस्तै अब कमन फ्याक्टर छुट्याउने यहाँ दुईटै एक्सप्रेसन जज गरेर कमन फ्याक्टर भनेको हाम्रो 4m square plus 6mn plus 9 square हुन्छ। भन्नाले एचसीएफको काम सकियो। यदि तपाईहरूलाई एचसीएफ सोधेको छ भने एचसीएफ चाहिँ हाम्रो के हुन्छ 4m square plus 6mn plus 9n square. But in case of LCM के भनेको छु मैले, एलसिएमको केसमा चाहिँ हामीले के अर्को कुरा कन्सिडर गर्नु पर्यो, एलसिएमको केसमा चाहिँ कमनको साथसाथै रिमेनिङ फ्याक्टरलाई पनि हामी कन्सिडर गरेर अगाडि बढ्छौँ। अब एलसिएम भनेको सबभन्दा पहिला तपाईहरूलाई सजिलो होस् भनेर तपाईहरू के याद राख्नुहोस्, पहिला रिमेनिङ फ्याक्टर नै राखिदिउँ। सेकेन्ड एक्सप्रेसनमा हेर्नुभयो भने रिमेनिङ फ्याक्टर हामीसँग के छ 2। सिमिलरली फर्स्ट एक्सप्रेसनमा हेर्नुभयो भने रिमेनिङ फ्याक्टर हामीसँग के छ, रिमेनिङ फ्याक्टर भनेको 2m minus 3n। अब कमन फ्याक्टर राख्नु पर्यो। कमन फ्याक्टर मैले मार्क गरिदिइसकेको छु, तपाईहरू पनि यसरी सोल्भ गर्नुभयो भने तपाईहरूलाई सजिलो हुन्छ, मजाले सोल्भ गर्न सक्नुहुन्छ। अब कमन फ्याक्टरलाई चाहिँ साइडमा राखिदिउँ। भन्नाले अब एलसिएम चाहिँ हामी मजाले क्यालकुलेट गर्न सक्यौँ। यदि यसरी नै तपाईहरू प्रत्येक प्रोब्लेममा मैले भनेको स्टेपहरू फलो गर्नुभयो भने म ग्यारेन्टी लिँदैछु तपाईहरू ढुक्क यस्तो समस्याहरू एचसीएफ एन्ड एलसिएमको प्रोब्लेमहरू मजाले सोल्भ गर्न सक्नुहुन्छ। अब एकचोटि चाहिँ अब मजाले यदि तपाईहरूसँग प्र्याक्टिस बुक छ भने डिआरसिएम खाताको प्र्याक्टिस बुकमा तपाईहरू हेर्न सक्नुहुन्छ। 6 को यल यदि हेर्नुभयो भने यल चाहिँ सबभन्दा पहिले मैले के भनेको छु कि एक्सप्रेसनलाई जज गर्नुहोस्, एक्सप्रेसनलाई जज गर्नुहोस् अनि प्लान बनाउनुहोस्। प्लानिङ गर्नुपर्छ कसरी चाहिँ हामी सोल्भ गर्ने। म्याथ भनेकै प्र्याक्टिसको गेम हो अनि तपाईहरूलाई थाहा छ गेममा जति प्र्याक्टिस गर्नुहुन्छ त्यति चाहिँ गेम सुध्रिँदै जान्छ। त्यसैले म्याथमा पनि मिस्टेक भयो भने मिस्टेकबाट चाहिँ नडराउनु, मिस्टेकबाटै हामी सिक्छौँ। लर्निङ फेज भनेकै मिस्टेक चाहिँ पहिला जति मिस्टेक गर्नुहुन्छ त्यति चाहिँ तपाईँ जुन क्षेत्रमा जति मिस्टेक गर्नुहुन्छ त्यो क्षेत्रको त्यति पर्फेक्ट खेलाडी चाहिँ तपाईँ हुनुहुन्छ। त्यसैले प्र्याक्टिस गर्न चाहिँ नडराउनुहोस्। यदि तपाईहरूलाई समस्या आइरहेछ भने, तपाईहरूलाई प्रब्लम फेस गर्न गाह्रो भइरहेछ भने, त्यस्तो प्रब्लम छ भने तपाईँ हामीलाई सम्झिन सक्नुहुन्छ। त्यो समस्यालाई तपाईहरूको समक्ष ल्याएर हामी सोल्भ गर्छौँ। त्यसैले डराउनु पर्दैन, प्र्याक्टिस गर्नुहोस्। जस्तै अब यलमा तपाईहरूसँग पनि कपी र पेन छ भने प्र्याक्टिस गर्नुहोस्। अब यलमा बेसिक स्टेप मैले जे जे बेसिक स्टेप भनेको छु तपाईहरू त्यो यदि फलो गर्नुभयो भने मजाले सोल्भ गर्न सक्नुहुन्छ। र यसरी नै हामी सुरुदेखि अन्तसम्म डिआरसिएम खाताको प्र्याक्टिस बुक चाहिँ सोल्भ गर्छौँ। र यदि बाँकी प्रब्लमहरू पनि तपाईहरूसँग छ भने, यदि त्यो सोल्भ भएको छैन भने हामीलाई सम्झिन सक्नुहुन्छ, हामीलाई त्यो फरवर्ड गर्न सक्नुहुन्छ, हामी त्यो समस्या तपाईहरूको सोल्भ गर्छौँ। अब क्वेसन नम्बर यल हेरिदिउँ हामी। यलमा यदि फर्स्ट एक्सप्रेसन हेर्ने हो भने फर्स्ट एक्सप्रेसन हेर्नुहोस् त, फर्स्ट एक्सप्रेसनमा हामीसँग के छ? अब तपाईँहरू मैले केही भन्नु पर्दैन, तपाईँहरू ढुक्क बनाउनुहुन्छ, किनभने योभन्दा पहिलाको भिडियोहरूमा पनि मैले सब कुरा भनेकै हो र अहिले पनि म रिपिट गर्छु ताकि तपाईँहरूलाई सजिलो होस्। जस्तै फर्स्ट एक्सप्रेसन विचार गर्नुभयो भने x square y minus x y square. अब तपाईँहरूले चाहिँ भन्नु पर्यो, तपाईँहरू चाहिँ अब अहिले टिचर हुनुहुन्छ, म स्टुडेन्ट छु, अब तपाईँहरूले चाहिँ सिकाउनु पर्यो अब यहाँ चाहिँ के लिनुपर्छ। पहिला पनि मैले भनेकै हो, तपाईँहरूको कन्फिडेन्ट झन् स्ट्रङ होस् भनेर। अब तपाईँहरू मजाले सोल्भ गरिसक्नु भयो होला। अब जस्तै अब यहाँ कमन के आइरहेछ, एक्स why त कमन लिन मिलिरहेछ। अब एक्स why यदि तपाईँहरूले कमन लिने हो भने यहाँ हेर्नुहोस् त, एक्स स्क्वायर वाइमा यदि एक्स why हामीले कमन लिने हो भने रिमेनिङ हामीसँग के हुन्छ? रिमेनिङ भनेको एउटा एक्स बाहिर गयो भनेपछि एक्स, एउटा वाइ बाहिर गयो, why remaining हुँदैन, एक्स बाहिर गयो अनि रिमेनिङ भनेको एउटा वाइ हुन्छ त्यहाँ। जे तपाईँहरूले गर्नुभएको छ त्यही मैले गरेको छु, x y x minus y. त्यसैले म भनिरहेको छु मिस्टेकबाट नडराउनुहोस्, तपाईँहरूको कन्फिडेन्टलाई झन् स्ट्रङ बनाउनको निम्ति हामी चाहिँ तपाईँहरूको समक्ष समस्याहरू लिएर आउँछौँ र त्यो समस्या सोल्भ पनि गर्छौँ। जस्तै अब सेकेन्ड एक्सप्रेसन यदि तपाईँहरूले हेर्नुभयो भने प्र्याक्टिस बुक छ भने प्र्याक्टिस बुक खोलेर हेर्दा नि हुन्छ, यदि छैन भने हुनसक्छ धेरैजनासँग प्र्याक्टिस बुक होला, धेरैजनासँग चाहिँ प्र्याक्टिस बुक नहोला। छैन भने यहाँ चाहिँ मजाले हेर्नुहोस्, विचार गर्नुहोस् सेकेन्ड एक्सप्रेसन हामीसँग के छ। सेकेन्ड एक्सप्रेसन विचार गर्नुभयो भने 2x square y plus x y square. Basic step, जुन बेसिक स्टेप म तपाईँहरूलाई भनेको छु त्यही बेसिक स्टेप युज गरेर अब हामी के गर्छौँ, त्यही बेसिक स्टेप युज गरेर सोल्भ गर्छौँ। जस्तै अब सुरुमा मैले के भनेको थिएँ, कमन हेर्नुहोस्, कमन के आइरहेछ। यदि तपाईँहरूले कमन हेर्नुभयो भने तिनवटै टर्ममा हेर्नुहोस् त कमन के आइरहेछ, यक्स आइरहेछ। तपाईँहरूले पनि सोच्नुभयो होला यक्स कमन आइरहेछ, you are 100% right, x नै कमन आउँछ। अब यक्स कमन लिनुभयो भने रिमेनिङ के हुन्छ हामीसँग, रिमेनिङ भनेको यक्स क्युबबाट यदि तपाईँहरूले यक्स कमन लिने हो भने रिमेनिङ भनेको यक्स स्क्वायर हुन्छ। सिमिलरली 2x square वाइमा यदि हामीले यक्स कमन लिने हो भने रिमेनिङ के हुन्छ हामीसँग, रिमेनिङ भनेको यक्स एउटा बाहिर गयो भनेपछि एउटा यक्स बाँकी हुन्छ र why plus अब यहाँ पनि यक्स यदि तपाईँहरूले कमन लिनु भएको छ भने रिमेनिङ हामीसँग के हुन्छ, why square. अब मजाले हेर्नुहोस् त, अब x square minus 2xy plus y square भनेको अब कति सजिलो भयो, a square minus 2ab plus b square भने जस्तै आयो। भन्नाले अब डाइरेक्ट हामी के लेख्न सक्छौँ, यक्स अनि x square minus 2xy plus y square भनेको एक्स माइनस वाइको होल स्क्वायर त लेख्न सकिन्छ। कन्फ्युज त नहुनुपर्ने, अब पहिलाको भिडियोहरूमा पनि मैले भनेकै छु, एक्स माइनस वाइको होल स्क्वायर लेखिदिउँ। त्यसपछि मैले के भनेको थिएँ, सबभन्दा पहिला यदि एचसिएफ सोधेको छ भने के गर्नु पर्यो, कमन टर्मलाई मार्क गर्नु पर्यो। यदि कमन टर्मलाई मार्क गर्ने हो भने कमन टर्म हेर्नुहोस् त, एउटा चाहिँ मिलिरहेछ हाम्रो यो, अनि एउटा यक्स पनि म्याच भइरहेछ, भन्नाले एक्स माइनस वाइमा दुईटामा एउटा म्याच भइरहेछ। अब एलसिएम, एचसिएफ त बुझ्नुभयो, एचसिएफ भनेको हाम्रो एउटा यक्स मिलिरहेछ अनि एउटा एक्स माइनस why भनेपछि एचसिएफको काम सक्यो। अब के गर्नु पर्यो, एलसिएम। अब हेर्नुहोस् यहाँ एलसिएम चाहिँ हामी कसरी लिने। अब एलसिएममा चाहिँ मैले के भनेको छु, सबभन्दा फर्स्टमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, रिमेनिङ टर्मलाई चाहिँ साइडमा राख्नुहोस्, मिलाएर राख्नुहोस्। अहिले चाहिँ म मिलाएर राखिरहेको छु। सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् त, सेकेन्ड एक्सप्रेसनमा रिमेनिङ हामीसँग के छ, एक्स माइनस why. First एक्सप्रेसनमा रिमेनिङ के छ, वाइ। अब म मिलाएर लेखिरहेको छु, यसरी त लेख्न सकिन्छ, एक्स why, x त कमनै आयो, वाइ उता, अनि त्यसपछि रिमेनिङ भनेको यहाँ एक्स माइनस why हुन्छ र कमन फ्याक्टर भनेको हाम्रो एक्स माइनस why आएको थियो। भन्नाले म यहाँ डाइरेक्ट लेख्न सक्छु एक्स माइनस वाइको होल स्क्वायर। भन्नाले एलसिएमको काम चाहिँ सक्यो। अब यो प्रब्लम चाहिँ हाम्रो सोल्भ भयो। अब हामी नेक्स्ट प्रब्लमतिर मुभ गरौँ। मजाले तपाईँहरू विचार गर्नुहोस्, मजाले स्टेप फलो गर्नुहोस्। यसरी नै हामी डिआरसिएम खाताको प्र्याक्टिस बुक सुरुदेखि अन्तसम्म सोल्भ गर्छौँ। बी इन टच, समस्या तपाईँहरूलाई आउँदैन, आयो भने हामी छौँ सोल्भ गर्नको लागि। अब 7 को ए प्र्याक्टिस बुक छ भने प्र्याक्टिस बुकमा हेर्नुहोस्, छैन भने यहाँ हेर्नुहोस्। अब 7 को ए चाहिँ फर्स्ट काम हामीले के गर्थ्यो? फर्स्ट काम चाहिँ हामीले के गर्नु पर्थ्यो? फर्स्ट काम चाहिँ एक्सप्रेसनलाई जज गर्नु। अब एक्सप्रेसनलाई त्यसैले तपाईहरु मजाले जज गर्नुहोस्। यदि एक्सप्रेसनलाई जज गर्नुभयो भने हेर्नुहोस् त, फर्स्ट एक्सप्रेसन हामीसँग यो छ, सेकेन्ड एक्सप्रेसन यो छ। केही गर्नु पर्दैन, डराउनु पर्दैन, तपाईहरु ढुक्क बस्नुहोस्, मजाले सोल्भ गर्नु, सोल्भ हुन्छ। जस्तै अब फर्स्ट एक्सप्रेसन म लिइरहेको छु। फर्स्ट एक्सप्रेसन हेर्नुभयो भने फर्स्ट एक्सप्रेसन हामीसँग के छ? एक्स माइनस वाई को whole square plus 4xy। अब के गर्नु पर्यो हजुर? अब तपाईहरुले चाहिँ के गर्नु पर्यो, जस्तै एक्स माइनस वाई को होल स्क्वायर छ नि यहाँ, अब एक्स माइनस वाई को होल स्क्वायर छ भने ब्रेक गरिदिनुस्, केही नसोच्नुस्, ब्रेक गर्नुस्। X square minus 2xy plus y square plus 4xy। अब तपाईहरु सोच्नुस् त, एकचोटि भन्नुस् त, ब्रेक गरेपछि कति सजिलो भयो। अब 4xy बाट यदि 2xy तपाईहरुले घटाइदिने हो भने रिमेनिङ हामीसँग के हुन्छ? X square plus 2xy plus y square. अब हुनसक्छ धेरै स्टुडेन्टहरूलाई चाहिँ बेसिक समस्या आइरह्यो होला, बेसिक समस्या भन्नाले क्यालकुलेसनमा समस्या आइरह्यो होला। यदि त्यस्तो छ भने, यदि त्यस्तो समस्या आइरहेछ भने तपाईहरु हामीलाई भन्नुहोस्, हामीलाई सम्झिनुहोस्। एक दिन चाहिँ त्यो म्याथको बेसिक, म्याथको क्यालकुलेसन कसरी राम्रो गर्ने, कसरी चाहिँ क्यालकुलेसनमा मिस्टेक नगर्ने, त्यो मिस्टेक रिड्युस गर्नको निम्ति यदि तपाईहरुलाई त्यस्तो छ भने, त्यस्तो समस्या छ भने, यदि तपाईहरुले हामीलाई त्यो समस्या हामी समक्ष राख्नुभयो भने एक दिन म बेसिक क्लास पनि राखिदिन्छु र म्याथको क्यालकुलेसन कसरी मजाले गर्न सकिन्छ, म्याथमा कसरी चाहिँ आफूलाई पर्फेक्ट गर्ने, म त्यति एक दिन चाहिँ बेसिक क्लास राख्छु। र त्यो बेसिक क्लास हेरेपछि तपाईहरु ढुक्क बस्नुहोस्, तपाईहरुको क्यालकुलेसनमा सुधार आउँछ र हामीलाई खुसी लाग्छ। जस्तै अब x square plus 2xy plus y स्क्वायरलाई के लेख्न मिल्छ? A square plus 2ab plus b square भने जस्तै हो, भन्नाले एक्स प्लस वाई को होल स्क्वायर हामी लेख्न सक्छौँ। सिमिलरली अब सेकेन्ड एक्सप्रेसन विचार गर्ने हो भने अब मलाई के लागिरहेछ, अब तपाईहरु मभन्दा नि फास्ट सोल्भ गरिरह होला, तपाईहरुले अब सब थाहा पाइसक्नुभयो। यदि मैले पहिला नै भने, भर्खरै भने यसले कि यदि धेरैलाई यदि समस्या तपाईहरुलाई क्यालकुलेसनमा आइरहेछ भने तपाईहरु हामीलाई सम्झिनुहोस्, हामी कहाँ त्यो समस्या राख्नुहोस्। एक दिन म बेसिक क्लास पनि राख्छु, टेन्सन नलिनुहोस्, मजाले हेर्नुहोस्। र म सानोतिनो कुराहरू, बेसिक कुराहरू प्रत्येक प्रब्लममा डिस्कस गरिरहेको छु ताकि तपाईहरुलाई सजिलो होस् र एक दिन बेसिक क्लास पनि म लिन्छु। अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् त, सेकेन्ड एक्सप्रेसनमा हामीसँग के छ? सेकेन्ड एक्सप्रेसनमा हामीसँग के छ? Second expression 2x cube plus 4x square y plus 2xy square, 2xy square. मैले के भनेको थिएँ, बेसिक स्टेपहरू फलो गर्नुहोस्, पहिला कमन हेर्नुहोस्, कमन आइरहेछ कि छैन। सुरुवात भनेको हामी त्यहीँबाट गर्छौँ, कमन लिन्छौँ, पहिला कमन आयो भने कमन लिन्छौँ। किन भन्दाखेरि पहिलाको लेक्चरहरू यदि हेर्नु भएको छ भने, यदि हेर्नु भएको छैन भने तपाईँहरू फेसबुकमा हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि सेयर भएको छ, एजुकेसन टिभी भन्ने पेज छ। अब तपाईँहरू यहाँ चाहिँ के गर्नुहोस्, कमन लिनुहोस्। यदि कमन आइरहेछ भने अब मजाले हेर्नुहोस् त, तपाईँहरू हेर्नुहोस् त एकचोटि कमन के आइरहेछ हामीसँग। कमन भनेको तिनवटैमा विचार गर्ने हो भने, कमन चाहिँ हामीसँग के आइरहेछ, तपाईहरुले पनि सोच्नुभयो होला 2x, you are 100% right, there is no error भन्नाले 2x नै कमन आइरहेछ हजुर। अब 2x चाहिँ अब हामी के गरौँ, 2x common लिदिउँ। अब 2x यदि तपाईहरुले कमन लिनुभयो भने 2x बाहिर निकालिरहेको छु, यहाँ 2x cube छ नि, यदि 2x common लिने हो भने पहिला पनि मैले के भनेको छु, धेरैलाई हुनसक्छ कमन लिन अप्ठ्यारो भइरहेको होला, डिभाइड हानिदिनुहोस्। 2x ले कमन लिनु भएको छ भने 2x ले डिभाइड गर्दा हुन्छ, 2x ले डिभाइड गरिदिनुहोस्। 2x ले डिभाइड गर्नुभयो भने 2 2 क्यान्सल हुन्छ, रिमेनिङ भनेको हामीसँग x square plus यहाँ 2x ले डिभाइड हान्नुभयो भने रिमेनिङ के हुन्छ, 2xy plus y square. भनेपछि अब त सोल्भ भयो नि, हेर्नुहोस् त कति सजिलो भयो। अब x square plus 2xy plus y स्क्वायरलाई a square plus 2ab plus b square भने जस्तै भयो। त्यसैले हामी एक्स प्लस वाई को होल स्क्वायर लेख्न मजाले सक्छौँ।
अब नेक्स्ट काम चाहिँ मैले के गर्न भनेको थिएँ तपाईहरुलाई, अब चाहिँ तपाईहरु के गर्नुस्, दुईवटै एक्सप्रेसनलाई विचार गर्नुस्। अब हुनसक्छ तपाईहरु बुकमा पनि हेरिराख्नु होला कि तीनवटा एक्सप्रेसन छ, चारवटा एक्सप्रेसन छ, जति एक्सप्रेसन भए नि तरिका हामी यही फलो गर्छौँ। यही तरिका फलो गर्नुभयो भने तपाईको मिस्टेक हुने चान्स 0% नै भन्नुपर्छ, 0% नै हुन्छ। मिस्टेक सुरुमा हुन्छ, प्र्याक्टिस गर्नुस्, प्र्याक्टिस गरेर पर्फेक्ट हुनुस्। तपाईहरुलाई पर्फेक्ट गर्नको निम्ति तपाईहरुको समक्ष चाहिँ हामी यस्ता समस्याहरू लिएर आउँछौँ र डिआरसीएम खाताको सुरुदेखि अन्तसम्म हामी सोल्भ गर्छौँ। That's why be in touch. अब दुईवटै एक्सप्रेसन विचार गर्नुस् त, कमन के आइरहेछ हेर्नुहुन्छ भने कमन हाम्रो कमनलाई चाहिँ मैले मार्क गरिदिएँ। अब फर्स्टमा रिमेनिङ टर्म छैन नि, सेकेन्डमा रिमेनिङ टर्म 2x। यदि एचसीएफ को केसमा यदि कमन आएन भने मजाले तपाईहरुले नोट गर्न सक्नुहुन्छ। यदि कपी र पेन लिएर बस्नु भएको छ भने नोट गर्दा हुन्छ। एचसीएफ को केसमा यदि केही कमन आएन भने त्यहाँ तपाईहरु ढुक्क बस्नुस्, कमन भनेको 1 हुन्छ। त्यति बेला चाहिँ हामी के गर्छौँ, एन्सर 1 लेख्छौँ। नोट गर्न सक्नुहुन्छ, नोट गर्नुस्, काम लाग्छ तपाईहरुलाई। अब यसमा हेर्नुस् त, एचसीएफ को काम सकियो, एक्स प्लस वाई को होल स्क्वायर कमन आयो, रिमेनिङ भनेको 2x र फर्स्टमा त रिमेनिङै छैन। अब एलसिएममा चाहिँ हामी के लेख्न सक्छौँ, यहाँ हेर्नुस् त एलसिएममा के लेख्न सक्छौँ। अब हामी एलसिएम भनेको पहिला चाहिँ मैले के भनेको थिएँ, रिमेनिङ फ्याक्टरलाई चाहिँ राख्नुस् र यदि पछि मिलिरहेछ भने एउटा सिरियल वाइज, जसरी तपाईँले वाइ चाहिँ अगाडि राख्न हुन्न, किन भन्दाखेरि सिरियल वाइजमा यदि तपाईँको यक्स छ भने यक्सलाई हामी के गर्छौँ, अगाडि राख्छौँ। त्यो कुराहरू पनि विचार गर्नुहोस्, सानोतिनो कुरा छ तर मिस्टेक हुनु भएन, मिस्टेक गर्नु भएन। यदि तपाईले मिलाएर राख्नुभयो भने तपाईको टिचरको इम्प्रेसन राम्रो हुन्छ, तपाईप्रतिको इम्प्रेसन बढ्छ र तपाईलाई पनि खुसी लाग्छ र तपाईलाई पनि सोल्भ गर्ने बेलामा मजा लाग्छ। त्यसैले सिरियल वाइज जसरी अब यहाँ म के गरिरहेको छु, अब रिमेनिङ भनेको हाम्रो 2x र कमन के आएको थियो, एक्स प्लस वाई को होल स्क्वायर भन्नाले अब यो प्रब्लम पनि हाम्रो सोल्भ भयो। तपाईहरू मजाले हेर्न सक्नुहुन्छ, यो समस्या पनि सोल्भ भयो। अब हामी के गर्छौँ, अब नेक्स्ट प्रब्लमतिर लागौँ। अब नेक्स्ट प्रब्लममा विचार गर्नुहोस् त पहिला तपाईहरू प्र्याक्टिस बुक छ भने प्र्याक्टिस बुकमा हेर्नुहोस्। यहाँ प्रब्लम 7 को बीमा चाहिँ विचार गर्नुहोस् त के गर्नु पर्यो। मलाई लागिरहेछ तपाईहरूले सोचिसक्नु भयो होला। अब सोल्भ स्टार्ट गरिदिउँ सोलुसन। जस्तै फर्स्ट एक्सप्रेसन हामीसँग के छ, फर्स्ट एक्सप्रेसन हेर्नुहोस् त 7 को ए र बी उस्ता उस्तै लागिरहेको छैन, उस्ता उस्तै छ नि, सेम टु सेम लागिरहेको छ नि। तपाईहरूले पनि सोल्भ गर्न सक्नुहुन्छ र तपाईहरूलाई म सोल्भ गरेर देखाइरहेको छु। फर्स्ट एक्सप्रेसन हामीसँग के छ, फर्स्ट एक्सप्रेसन भनेको हामीसँग ए प्लस बी को होल स्क्वायर माइनस 4ab। अब के गर्नु पर्यो, ए प्लस बी को होल स्क्वायरलाई ब्रेक गरिदिउँ, किन भन्दाखेरि स्ट्यान्डर्ड फर्ममा गइरहेछ छैन नि, स्ट्यान्डर्ड फर्ममा जान्छ। तपाईहरु ढुक्क बस्नुहोस्, हेर्नुहोस् त a square plus 2ab plus b square त लेख्न मिल्छ, माइनस 4ab। अब 2ab minus 4ab गरेपछि तपाईहरुले के सोच्नुहोस्, दुईबाट तपाईहरुसँग 2 रुपियाँ छ र तपाईलाई कति चाहियो, 4। 2 रुपियाँ तपाईहरुसँग छ। अब एप्पल पनि लिन सक्नुहुन्छ, जस्तै तपाईहरुसँग दुईवटा एप्पल छ, ठिक छ, र तपाईहरुसँग दुईवटा एप्पल त छ, तर तपाईलाई कतिवटा चाहियो, चारवटा चाहियो नि। त कति लोन लिनुपर्छ, कति चाहिँ अरूबाट लिनुपर्छ, दुईवटा एप्पल त अरूबाट थप लिनुपर्छ अनि न चारवटा हुन्छ। सोच्नुहोस्, तपाईसँग दुईवटा एप्पल छ र त्यसपछि अब के गर्नु पर्यो, चारवटा एप्पललाई चाहिँ कन्सिडर गर्नु पर्यो। भन्नाले दुईवटा एप्पलबाट 4 गर्ने हो भने अब दुईवटा त तपाईले के लोन क्लियर गर्नको निम्ति चारवटा एप्पल सोच्नुहोस् लोन छ तपाईसँग, भनौँ न ब्याङ्कमै तपाईसँग अब 4 रुपियाँ चाहिँ लोन छ, त्यसमा चाहिँ तपाईले 2 रुपियाँ चाहिँ क्लियर गरिदिनु भयो भनेपछि अब कति चाहिँ तपाईमाथि ऋण हुन्छ, ए स्क्वायर माइनस, नर्मली पनि बुझ्न सक्नुहुन्छ, अब 2बाट 4 गयो भने माइनस 2 नै हुन्छ, माइनस 2ab plus b square. अब a square minus 2ab plus b स्क्वायरलाई a minus b को होल स्क्वायर गर्न त मिल्छ, ए माइनस बी को होल स्क्वायर गर्न A minus b को होल स्क्वायर नै हामी गरेका छौँ यहाँ। अब सेकेन्ड एक्सप्रेसन पनि हेरौँ हामी। सेकेन्ड एक्सप्रेसन हामीसँग के छ? सेकेन्ड एक्सप्रेसन भनेको हामीसँग 2a square b minus 4ab square, 4ab square plus 2b cube। अब यहाँ के सोच्नुहोस्, कमन के आइरहेछ हामीसँग? हेर्नुहोस् त, 2a common आइरहेछ हामीसँग, 2a पनि कमन आइरहेको छैन, किन भन्दाखेरि a त छैन नि यहाँ। अब कमन के आइरहेछ? अब कमन हामीसँग b त सबमा छ नि, भन्नाले 2b common लिन सक्छौँ हामी। यदि 2b common लिने हो भने यहाँ रिमेनिङ के हुन्छ? A square minus 2b यदि कमन लिनुभयो भने यहाँ रिमेनिङ भनेको 2ab, 2b common लिने हो भने रिमेनिङ भनेको b square हुन्छ। अब हेर्नुहोस् त, स्ट्यान्डर्ड फर्ममा गयो कि गएन। अब हामी डाइरेक्टली के लेख्न सक्छौँ? A minus b को होल स्क्वायर। अब नेक्स्ट काम भनेको हामी के गर्छौँ? मार्क गर्छौँ। दुईवटै एक्सप्रेसनमा कमन फ्याक्टरलाई चाहिँ हेर्छौँ। हेर्नुहोस् त, फर्स्ट एक्सप्रेसन पहिला, फर्स्ट एक्सप्रेसनमा हेर्नुभयो भने a minus b को होल स्क्वायर, सेकेन्डमा पनि a minus b को होल स्क्वायर, अरू त कमन केही आइरहेको छैन। यदि एचसिएफ सोधेको छ भने एचसिएफमा तपाईँले के गर्न सक्नुहुन्छ? कमन फ्याक्टरलाई मात्र राख्नुहोस्, कमन फ्याक्टर मात्र कन्सिडर गर्नुहोस्, but in case of LCM। अब एलसिएम लेख्नु पर्यो भने एलसिएम चाहिँ मैले के भनेको छु, त्यो स्टेप चाहिँ तपाईँहरूले फलो गर्नु पर्यो। पहिला रिमेनिङ टर्मलाई लेखिहालौँ। रिमेनिङ टर्म भनेको हाम्रो के छ हामीसँग? 2b, अनि कमन के आएको थियो? ए माइनस बी को होल स्क्वायर। हेर्नुहोस् त कति सजिलो तरिकाले सोल्भ भयो। अब हामी नेक्स्ट प्रोब्लमको बारेमा डिस्कस गर्छौँ। अब नेक्स्ट, यदि तपाईहरूसँग प्र्याक्टिस बुक छ भने प्र्याक्टिस बुकमा चाहिँ तपाईहरूले पेज नम्बर ठ्याक्कै 180 मा हेर्नुभयो भने 10 को ए अर्कै टाइप्सको प्रोब्लम भएको कारणले गर्दा तपाईहरू समक्ष चाहिँ अब यो प्रोब्लमको बारेमा हामी डिस्कस गर्छौँ। जसरी क्वेसन चाहिँ मजाले पढ्नुहोस्, पहिला क्वेसन यदि बुझ्नुभयो भने सोल्भ चाहिँ हामी मजाले गर्न सक्छौँ। हेर्नुहोस् त 10 को एमा the HCF and LCM of two expression are x x plus a 12x square x plus a x square minus a square. First expression पनि हामीलाई दिएको छ यहाँ। अब सेकेन्ड एक्सप्रेसन फाइन्ड गर्नुपर्ने। एकचोटि तपाईहरू मजाले सोच्नुहोस् कसरी चाहिँ सोल्भ गर्ने। अब एचसिएफ भनेको हामीलाई के थाहा छ, कमन फ्याक्टर र एलसिएममा हामी के गर्छौँ, रिमेनिङ फ्याक्टरलाई पनि कन्सिडर गर्छौँ। अब मजाले तपाईहरू सोल्भ गर्न सक्नुहुन्छ। अब सोलुसन स्टार्ट गरौँ। हामीसँग के के छ यहाँ? हामीसँग एचसिएफ दिएको छ। अब यदि तपाईहरूले एचसिएफ यहाँ हेर्नुभयो भने एचसिएफ हामीसँग कति छ? यक्स यक्स प्लस ए भनेपछि x x plus a. Similarly LCM यदि हेर्नुभयो भने एलसिएम कति छ हामीसँग? एलसिएम यहाँ हेर्नुहोस् त, एलसिएम भनेको यहाँ दिएको छ, एलसिएम भनेको 12x square. अब एलसिएम पनि लेख्नुहोस्। एलसिएम भन्नाले 12x square x plus a x square minus a square. अब फर्स्ट एक्सप्रेसन पनि हामीसँग छ नि हजुर। फर्स्ट एक्सप्रेसन हेर्नुहोस् त कति छ हामीसँग। फर्स्ट एक्सप्रेसन भनेको 4x x plus a को होल स्क्वायर। अब सेकेन्ड एक्सप्रेसन निकाल्नको निम्ति अब म तपाईहरूलाई चाहिँ तपाईहरू नोट गर्न सक्नुहुन्छ, LCM into product of HCF and LCM is equal to the product of first expression and second expression. अब के गर्न सकिन्छ यहाँ? नाउ जस्तै अब एलसिएम र एचसिएफ को प्रोडक्ट लिइदिउँ हामी। एलसिएम एन्ड एचसिएफ को प्रोडक्ट लिए अनि त्यसपछि अब म यहाँ चाहिँ के गरिरहेको छु, फर्स्ट एक्सप्रेसनलाई चाहिँ ए मानिरहेको छु, सिमिलरली सेकेन्ड एक्सप्रेसनलाई चाहिँ बी। यो नोटेसन भनेको तपाईहरू आफ्नो आधारमा आफ्नो अनुसार जसरी तपाईहरूले सजिलो हुन्छ तपाईहरू नोटेसन राख्नुहुन्छ। अहिलेको लागि चाहिँ म के गरिरहेको छु, फर्स्ट नोटेसन भनेको फर्स्ट एक्सप्रेसनको लागि ए र सेकेन्डको लागि बी। अब एलसिएम भनेको अब के गर्नुहोस्, एलसिएम हामीसँग कति छ यहाँ हेर्न सक्नुहुन्छ। एलसिएम भनेको 12x square 12x square x plus a x square minus a square. HCF पनि हेर्नुहोस् त, एचसिएफ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू। एचसिएफ हामीसँग कति छ?
एचसिएफ भनेको यक्स, एचसिएफ भनेको हामीसँग कति छ? X plus a, x plus a अनि यक्स। अब के गर्नु पर्यो? फर्स्ट एक्सप्रेसनलाई चाहिँ मैले यहाँ के गरेको छु, ए कन्सिडर गरेको छु र सेकेन्डलाई बी भन्नाले फर्स्ट एक्सप्रेसन हामीसँग कति छ? 4x x plus ए को हल स्क्वायर इन्टु बी। भनेपछि अब यहाँ एक्स स्क्वायरलाई क्यान्सल गर्न मिल्यो, किन भन्दाखेरि अब यहाँ 12 छ, 4 3 जा 12। सिमिलरली अब 4 3 जा 12, 4 4 त क्यान्सल भयो नि। अब x plus a, x plus a यहाँ पनि छ, एक्स प्लस ए यहाँ पनि छ, एक्स प्लस ए यहाँ पनि छ भन्नाले एक्स प्लस ए को हल स्क्वायरलाई x plus a, x plus a cancel गर्न मिल्यो। अब रिमेनिङ टर्म चाहिँ हामीसँग के के छ? जस्तै अब तपाईको ठ्याक्कै यहाँ चाहिँ हामीसँग के छ? 4x x plus ए को हल स्क्वायर, त्यसमा चाहिँ क्यान्सल के के भयो हामीसँग? 4 पनि क्यान्सल भयो, एक्स प्लस ए को हल स्क्वायर पनि क्यान्सल भयो। अब रिमेनिङ भनेको हामीसँग के छ यहाँ? यक्स। अब यक्स पनि क्यान्सल भइरहेछ, मजाले हेर्नुहोस् त यहाँ यक्स पनि क्यान्सल भयो। अब जे रिमेनिङ हुन्छ त्यो रिमेनिङ भनेकै हाम्रो सेकेन्ड एक्सप्रेसन हो। सेकेन्ड एक्सप्रेसनलाई चाहिँ हामीले के मान्नेछौँ यहाँ? बी। अब जे जे रिमेनिङ छ त्यो तपाईहरू मजाले लेख्नुहोस्, मजाले लेख्नुहोस्, त्यो चाहिँ अब सोल्भ भयो हाम्रो सेकेन्ड एक्सप्रेसन। यदि यस्तो प्रब्लम आयो भने सेकेन्ड एक्सप्रेसन होस् या सेकेन्ड एक्सप्रेसन नै दिन सक्छ हामीलाई, त्यस्तो सिचुएसनमा तपाईहरूले के मेमोराइज गर्नु पर्यो? Product of LCM and HCF is equal to product of first expression and second expression. अब यहाँ चाहिँ रिमेनिङ हामीसँग के छ? 3 3, अब 3 लेख्नुहोस्। त्यसपछि एक्स एक्स त क्यान्सल भयो। अब एक्स एक्स क्यान्सल भइसकेपछि अरू चाहिँ रिमेनिङ के छ त्यो पनि तपाईहरूले विचार गर्नु पर्यो। जस्तै अब यहाँको एक्स त क्यान्सल आउट भयो, क्यान्सल आउट भयो किन भन्दाखेरि फर्स्ट एक्सप्रेसनमा थियो। अब यहाँ 3 एक्स स्क्वायर पनि रिमेनिङ छ, एक्स स्क्वायर लेख्नुहोस्, 3 एक्स स्क्वायर। अरू चाहिँ के रिमेनिङ छ हामीसँग? X plus a, x plus a पनि क्यान्सल भयो अनि एक्स पनि क्यान्सल भयो। रिमेनिङ भनेको अब हामीसँग 3 एक्स स्क्वायर अनि x square minus a square चाहिँ बाँकी हुन्छ। भन्नाले सेकेन्ड एक्सप्रेसन चाहिँ अब हामी निकाल्न सफल भयो। यसरी नै तपाईहरू मैले भनेको बेसिक स्टेपहरू यदि तपाईहरूले फलो गर्नुभयो भने मजाले तपाईहरू सोल्भ गर्न सक्नुहुन्छ। अब एक्सर्साइज हेर्नुहोस् त, यदि तपाईहरूसँग प्र्याक्टिस बुक छैन भने, धेरैजनासँग प्र्याक्टिस बुक होला, यदि प्र्याक्टिस बुक छैन भने एक्सर्साइज मजाले विचार गर्नुहोस्। एक्सर्साइजमा हेर्नुहोस् त, ए पनि सोल्भ गर्न सक्नुहुन्छ तपाईहरू। ए को मजाले विचार गर्नुहोस् त, ए पनि तपाईहरूले सोल्भ गर्न सक्नुहुन्छ, बी पनि तपाईहरूले सोल्भ गर्न सक्नुहुन्छ, सी पनि सोल्भ गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यस्तो प्रब्लमहरूको बारेमा पहिलाको भिडियोहरूमा, पहिलाको लेक्चरमा पनि हामी डिस्कस गरेकै हो र मजाले प्र्याक्टिस गर्नुहोस्। किन भन्दाखेरि म्याथ भनेकै प्र्याक्टिसको गेम हो। जति तपाईहरूले प्र्याक्टिस गर्नुहुन्छ त्यति चाहिँ तपाईँको गेम सुध्रिँदै जान्छ, भन्नाले तपाईँको म्याथमा सुधार आउँदै जान्छ र तपाईँको भित्र भएको कन्फिडेन्स चाहिँ झन स्ट्रङ हुन्छ। जस्तै अब एफको पनि हेर्नुहुन्छ भने एफको पनि सेम प्रब्लम हो। जीमा पनि विचार गर्नुभयो भने प्र्याक्टिस बुक छ भने प्र्याक्टिस बुक हेर्नुहोस्। यहाँ पनि हेर्नुहोस् त, जीको प्रब्लम पनि हामी सोल्भ गर्न सक्छौँ। किन भन्दाखेरि यस्तो प्रब्लमको बारेमा हामी डिस्कस गरेका हौँ पहिला पनि। जस्तै एच पनि हेर्नुभयो भने एच पनि तपाईहरू मजाले सोल्भ गर्न सक्नुहुन्छ, आई पनि मजाले सोल्भ गर्न सक्नुहुन्छ, जे पनि मजाले सोल्भ गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यस्तो प्रब्लमहरूको बारेमा हामीले डिस्कस गरेकै हो। अब सिमिलरली के पनि तपाईले मजाले सोल्भ गर्न सक्नुहुन्छ, एल पनि तपाईले मजाले सोल्भ गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्न चाहिँ नबिर्सिनुहोस्। म पहिला पनि भनेकै हो र अहिले पनि रिपिट गरिरहेको छु, म्याथ भनेको प्र्याक्टिसको गेम हो। जसरी तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँको म्याथ चाहिँ सुध्रिन्छ र तपाईँ ढुक्क बस्नुहोस्, तपाईँको म्याथमा चाहिँ सुधार आउँछ। यसरी नै हामी डिआरसिएम खाताको प्र्याक्टिस बुक सुरुदेखि अन्तसम्म डिस्कस गर्छौँ। अब यहाँ 6 को ए पनि हेर्नुहोस् त, 6 को ए पनि तपाईहरूले मजाले सोल्भ गर्न सक्नुहुन्छ, बी पनि मजाले सोल्भ गर्न सक्नुहुन्छ, सी पनि सोल्भ गर्न सक्नुहुन्छ, डी पनि सोल्भ गर्न सक्नुहुन्छ, एफ पनि सोल्भ गर्न सक्नुहुन्छ, जी पनि सोल्भ गर्न सक्नुहुन्छ। भन्नाले जति एक्सर्साइज दिएछु त्यो तपाईहरूले मजाले सोल्भ गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई कहीँ समस्या आयो भने तपाईहरूले चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। हामी तपाईको समस्यालाई फेरि आउँछौँ, फेरि तपाईको समस्याहरू सोल्भ गर्छौँ। किन भन्दाखेरि तपाईहरूको कन्फिडेन्सलाई झन् स्ट्रङ पार्नको निम्ति स्ट्रङ गर्नु नै हाम्रो उद्देश्य हो। त्यसैले मजाले तपाईहरू एक्सर्साइज गर्न नबिर्सिनुहोला, प्र्याक्टिस गर्न नबिर्सिनुहोला। मिस्टेक चाहिँ हुन्छ, मिस्टेकबाटै हामी सिक्छौँ। मिस्टेक भएपछि नडराउनुहोस्। म पहिलाको भिडियोहरूमा पनि बेसिक स्टेपहरू फलो गरेरै तपाईहरूको समस्या चाहिँ यहाँ सोल्भ गरेको छु। यदि तपाईहरूमध्ये हुनसक्छ धेरैलाई चाहिँ बेसिक भन्नाले क्यालकुलेसनमा समस्या आइरहेछ, यदि त्यस्तो छ भने एक दिन तपाईहरूको लागि बेसिक पनि राख्छौँ। क्यालकुलेसन चाहिँ कसरी स्ट्रङ गर्ने, क्यालकुलेसनमा चाहिँ सुधार कसरी आउँछ त्यो पनि तपाईहरूको लागि बनाएर हामी राख्छौँ। र त्यो समस्या पनि लिएर यदि तपाईँलाई समस्या त्यस्तो छ भने सम्झिन सक्नुहुन्छ र हामी त्यो समस्या लिएर पनि तपाईहरूको समक्ष आउनेवाला छौँ। जस्तै अब 8को पनि हेर्नुभयो भने 8को पनि तपाईहरूले मजाले सोल्भ गर्न सक्नुहुन्छ। जस्तै अब 8को हेर्नुहोस् त, ए को पहिला पनि यस्तो समस्याहरू हामीले सोल्भ गरेकै हो। जे मैले भनेको छु बेसिक स्टेपहरू, त्यो बेसिक स्टेपहरू फलो गर्नुभयो भने मलाई लागिरहेछ अब तपाईहरू मजाले हामीभन्दा नि फास्ट तपाईहरू क्यालकुलेसन गर्न सक्नुहुन्छ। तपाईहरूभित्र चाहिँ कन्फिडेन्स गेन हुन्छ। त्यसैले डराउनु पर्दैन। मिस्टेक भए नि केही हुँदैन, मिस्टेक गर्नुहोस्, किनभने लर्निङको फर्स्ट स्टेज भनेकै मिस्टेक हुन्छ र प्र्याक्टिस गरिराख्नुहोस्। म्याथ भनेकै प्र्याक्टिसको गेम हो। जस्तै यी पनि हेर्नुहोस् त, यी पनि पहिला पनि हामी यस्तो प्रब्लमहरू गरेका छौँ, एफमा पनि गरेका छौँ। प्र्याक्टिस गर्नबाट चाहिँ नडराउनु, मजाले प्र्याक्टिस गर्नु। केही समस्या आयो भने, कहीँ समस्या आयो भने तपाईहरूले हामीलाई सम्झिन सक्नुहुन्छ, हामी त्यो समस्यालाई सोल्भ गर्छौँ। अब 9 को पनि हेर्नुहोस् त, 9 को पनि यदि तपाईँले हेर्नुभयो भने मजाले सोल्भ गर्न सक्नुहुन्छ। जस्तै अब 9 को ए, 9 को एमा हेर्नुहोस् त, यहाँ चाहिँ केही गर्नु पर्दैन। जस्तै x square minus y square minus 2x plus 1 छ। म पहिला नै भनेको छु जे कमन आउँछ लिनु। जस्तै अब यहाँ माइनस त कमन लिन सकिन्छ नि, एक्स स्क्वायर माइनस अब पोस्टमा चाहिँ के हुन्छ y square plus 2x plus 1। अब यसरी तपाईहरू मजाले जे जे भनेको छु त्यो फ्लो गर्नु। यदि सोल्भ भएन भने फेरि अर्को तरिकाले ट्राई गर्नु। जस्तै अब 9 को ए नै हेर्नुभयो भने यहाँ चाहिँ के भइरहेछ, x square minus y square minus 2x plus 1। अब वाइ स्क्वायरलाई पछाडि राखिदिनुहोस्, x square minus 2x plus 1 minus y square भएपछि अब स्ट्यान्डर्ड फर्ममा त कन्भर्ट भयो भन्नाले मजाले सोल्भ गर्न सक्नुहुन्छ। यो प्रोब्लम पनि तपाईहरूले मजाले सोल्भ गर्न सक्नुहुन्छ। जस्तै बीमा हेर्नुहोस् त, अब बीमा x square minus 3x plus 3y minus y square छ भनेपछि तपाईहरूले एक्स स्क्वायरलाई र वाइ स्क्वायरलाई मिलाएर राख्नुभयो भने x square minus y square minus 3x plus 3y, अब त कमन आइरहेछ भन्नाले मजाले फ्याक्टराइज गर्न सक्छौँ। अब सी पनि हेर्नुभयो भने सी पनि सेमै प्रब्लम हो, तपाईहरू सोल्भ गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्नुहोस्। आजको लागि यति नै। अब फेरि पनि हामी नेक्स्ट लेक्चरमा बाँकी भएको प्रब्लमहरूलाई लिएर आउँछौँ र तपाईहरूको प्रब्लम पनि सुन्छौँ र बाँकी अब नेक्स्ट भिडियोमा, नेक्स्ट लेक्चरमा चाहिँ बाँकी प्रब्लमहरूको बारेमा डिस्कस गर्छौँ हामी। Thank you for watching.